साथीहरू, तपाई हामीले चाहिँ हेर्ने भने अहिले सोसियल मिडियामा चाहिँ एउटै भिडियो भाइरल भइरहेको छ, जुन भिडियो चाहिँ पक्कै पनि तपाईहरुलाई पनि थाहै छ। भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ सोसियल मिडियामा चाहिँ अहिले एउटा इन्डियन नागरिक यानि कि एउटा इन्डियन क्रिकेटरको बारेमा चाहिँ एकदमै अहिले चाहिँ भाइरल भइरहेको छ। प्राय गरी हामीले चाहिँ पाकिस्तानी र इन्डियन युट्युबरको च्यानलमा चाहिँ एकदमै यो भिडियो चाहिँ ट्रेन्डिङमा अहिले चाहिँ भाइरल बनिरहेको छ। अब के भाइरल बनिरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ अब ईशान किसानले चाहिँ नेपालको चाहिँ क्याप्टेनी गर्ने भयो र ईशान किसानले चाहिँ नेपालको क्याप्टेनी गरेसँगै रोहित पौडेल र सन्दीप लामिछाने चाहिँ क्याप्टेनबाट चाहिँ हटाइयो भन्ने कुराहरू र यहाँसम्म कि भन्न भ्याइराखेको छ कि नेपाल क्रिकेट क्यान बोर्डले चाहिँ ईशान किसानले चाहिँ 1 करोडमा चाहिँ सम्झौता गरेको छ र अब चाहिँ नेपालमा चाहिँ ईशान किसानले चाहिँ क्याप्टेनसिप खेल खेल्नेछ क्रिकेट टिमबाट चाहिँ भन्ने कुरा चाहिँ आइरहेको छ। साथीहरू, अब ईशान किसान चाहिँ नेपालमा खेल्ने हो कि होइन र यो कुरा चाहिँ कति सत्य हो र क्यान बोर्डले चाहिँ के 1 करोडमा सम्झौता ईशान किसानसँग गरेकै हो त भन्ने कुरा चाहिँ हामी आजको भिडियोमा चाहिँ कुरा गर्नेछौँ है त। यो कुरा कतिको सत्य रहेछ भन्ने कुरा चाहिँ हामी कुरा गर्नेछौँ। साथीहरू, पहिलो कुरा त हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ईशान किसान भनेको एउटा प्योर इन्डियन नागरिक हो र उनी एउटा चाहिँ क्रिकेटर हुन्। यो कुरा चाहिँ हामी सबैलाई थाहै छ। ईशान किसानको बारेमा कुरा गर्ने भने चाहिँ ईशान किसान कुनै बेला चाहिँ रोहित शर्मा र विराट कोहलीसँग चाहिँ 2023मा एसियन गेममा एउटा विकेट किपरको भूमिका निभाएर चाहिँ खेल खेलिरहेको छु, जहाँनिर हाम्रो नेपाली खेलाडीहरूले पनि 2023को चाहिँ एसियन कपमा सहभागी जनाएको थियो। अब यसपछि चाहिँ कुरा गर्ने भने चाहिँ ईशान किसानको आखिर कुराहरू चाहिँ यो इन्डियन मिडिया, पाकिस्तानी मिडियाहरूले चाहिँ किन यसरी लिएका छन्, आखिर कहाँबाट चाहिँ ईशान किसानको चाहिँ जुन नेसनल टिमबाट चाहिँ खेल खेल्ने कुराहरू चाहिँ समाप्त भयो भन्ने कुरा चाहिँ हामी छोटकारीमा गरौँ है त। अब इन्डिया र जुन वेस्ट इन्डिजको सिरिज भइरहेको थियो, जहाँनिर कुरा गर्ने भने चाहिँ ईशान किसान पनि आबद्ध थिए त्यो सिरिजमा। तर पनि ईशान किसानले आफू अस्वस्थ रहेको भनेर चाहिँ बताएपछि इन्डियन क्रिकेट बोर्डले चाहिँ उनलाई चाहिँ अस्वस्थ हुँदाखेरि चाहिँ आफू रेस्ट गर्नु भन्ने खालको कुरा चाहिँ अनुमति दिएर उनी रेस्टमा बसेका थिए जुन वेस्ट इन्डिज र इन्डियाको सिरिजमा। त्यसपछि भने चाहिँ ईशान किसानलाई चाहिँ डोमेस्टिक खेलमा चाहिँ उनलाई चाहिँ एउटा प्रस्ताव आएको थियो, जहाँनिर कुरा गर्ने भने रणजी ट्रफी चाहिँ डोमेस्टिक खेलमा चाहिँ उनले चाहिँ खेललाई रिजेक्ट गरेको भन्ने कुरा आयो। जहाँनिर कुरा गर्ने भने ऊ आफू अस्वस्थ रहेर चाहिँ खेल्न नसक्ने भन्ने बताएको थियो। तर पनि पछिल्लो समयमा कुरा गर्ने भने चाहिँ उनी चाहिँ पारिश्रमिक कम भएर चाहिँ यो खेल नखेल्ने भन्ने कुरा आयो पछिल्लो समयमा चाहिँ मिडियामा। सो यही कारणले गर्दाखेरि चाहिँ उनलाई चाहिँ इन्डियन क्रिकेट टिमबाट चाहिँ ड्रप गरियो, यानि कि उनलाई चाहिँ इन्डियन क्रिकेट टिमबाट चाहिँ उनको कन्ट्र्याक्ट चाहिँ अब हटाइयो। त्यसपछि चाहिँ उनी अब इन्डियन क्रिकेट टिममा रहेनन्। त्यसपछि चाहिँ ब्याक टु ब्याक उनले चाहिँ जुन आइपिएल पनि खेलिरहेको थियो, मुम्बई इन्डियन्स टिमबाट चाहिँ आइपिएल खेल्ने गरेको थियो। तर पनि उनको टिमले चाहिँ राम्रो खेल प्रदर्शन गर्न नसकेको कारणले गर्दाखेरि उनको पनि 2024मा चाहिँ खासै राम्रो खेल नभएको कारणले गर्दाखेरि उनलाई चाहिँ मुम्बई इन्डियन्सबाट चाहिँ उनलाई त्यो टिमबाट पनि ड्रप गरियो। तर पनि यसको मतलब यो होइन कि ईशान किसानले अब इन्डियन टिमबाट खेल्नै नपाउने र उनलाई चाहिँ पुरै चाहिँ खेलबाटै चाहिँ अब सन्यासै दिइयो भन्ने खालको कुरो होइन। उनको खेल अलिकति नराम्रो भएको कारणले गर्दा चाहिँ उनलाई चाहिँ ड्रप गरिएको, उनको कन्ट्याक्टबाट मात्रै हटाइएको, यानि कि पुरै अब उनलाई चाहिँ सन्यासै दिएको भन्ने खालको कुरो चाहिँ होइन। तर पनि यो कुरासँगै अब इन्डियन र पाकिस्तानी मिडियाहरूले चाहिँ बारम्बार यो कुरा चाहिँ लिइरहेको छ कि अब नेपालको क्याप्टेन बन्ने ईशान किसान चाहिँ र अब नेपालको चाहिँ जुन सन्दीप लामिछाने रोहित पौडेललाई चाहिँ क्याप्टेनसिपबाट हटाइयो र यहाँसम्म भन्न भ्याएको छ कि नेपाल क्यानले चाहिँ ईशान किसानले 1 करोडमा सम्झौता गरेको छ भन्ने खालको कुराहरू। एउटा कुरा तपाईँ हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भने ईशान किसान एउटा प्योर इन्डियन नागरिक हो र हामीसँग ईशान किसान जस्तो अब्बल खेलाडीहरू छन्, जुन सन्दीप लामिछाने, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, त्यसपछि सोमपाल कामी जस्ता हजारौँ खेलाडीहरू चाहिँ हामीसँग चाहिँ त्यस्ता खेलाडीहरू छन्। यसको मतलब मैले यो भन्न खोजेको होइन कि ईशान किसान चाहिँ राम्रो खेलाडी होइन भन्नु खोजेको होइन, तर पनि हामीसँग प्रशस्तै खेलाडीहरू छन्। र एउटा कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो जुन अफिसियल क्यान बोर्डले चाहिँ यो कुरा चाहिँ अब कुनै पनि चासो नै दिएको छैन र हुँदाहुँदै पनि चासो नै नदिँदाखेरि पनि यो कुराहरू चाहिँ आइरहेको छ। अब नेपाल क्यान बोर्डले चाहिँ यो कुरा एकदमै सरासर इन्डियन मिडिया र पाकिस्तानी मिडियाहरूले चाहिँ सरासर गलत चाहिँ प्रचार गरिरहेको भनेर चाहिँ हामीले बुझ्नुपर्छ। उनीहरूले चाहिँ के बुझेका छन् भन्दाखेरि चाहिँ हाम्रो नेपाली क्रिकेट फ्यान भनेको यति क्रेजी हुन् कि कुनै पनि नेपाली क्रिकेटको चाहिँ विषयमा चाहिँ अलिकति न्युज मात्र बनाइयो भने पनि भाइरल भइहाल्छ, किनकि संसारमा त्यस्तो क्रिकेट फ्यान्स अथवा कुनै पनि गेमको चाहिँ एउटा फ्यान्सको कुरा गर्ने भने क्रेजी फ्यान भनेकै नेपालमा पर्दछ, किनकि नेपाली यति क्रेजी फ्यान छौँ कि हामीले चाहिँ सानो सानो कुराहरू पनि हाम्रो खेलाडीहरूको कुराहरू चाहिँ के छ के हुँदैछ भन्ने खालको अपडेटहरू चाहिँ हामीले चाहिँ हेर्न र सुन्न भ्याइ नै हाल्छौँ।
सो हामीले यो कुरा बुझ्नुपर्छ कि ईशान किसान हाम्रो नेपालमा क्याप्टेन बन्दैन। यो कुरा चाहिँ कुनै पनि मिडियाले, इन्डियन मिडिया या त पाकिस्तानी मिडियाले बनाउँछ भने यो केवल एउटा सिटिआरको लागि चाहिँ मात्रै हो। यो चाहिँ एउटा पैसा कमाउने भाँडो मात्रै बनाइरहेको हो। र हामीले यो कुरा विश्वास त राख्नुपर्छ कि हाम्रो खेलाडीहरू नै त्यति अब्बल छन् जुन चाहिँ ईशान किसान भन्दा चाहिँ कम छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र ढुक्क रहनुहोस् साथीहरू कि ईशान किसान कुनै पनि हाम्रो नेपालको टिममा चाहिँ क्याप्टेन बनेर चाहिँ आउने भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै सरासर गलत हो। र एउटा कुरो के बुझ्नुपर्छ भने ईशान किसान कन्ट्याक्ट मात्रै उनको चाहिँ रिजेक्ट गरिएको हो, उनले चाहिँ अब सधैँभरि इन्डियन टिमबाट खेल्न पाउँदैनन् भन्ने खालको कुरो यहाँ छैन। सो यो कुरा चाहिँ एकदमै सरासर गलत हो। ईशान किसान कुनै पनि हालतमा नेपालमा आएर क्याप्टेनसिप खेल खेल्ने भन्ने खालको कुराहरू चाहिँ यो चाहिँ एकदमै जति पनि नेपाल क्रिकेट फ्यानको मनमा चाहिँ भ्रम मात्र फैलाइएको हो। र यो कुरा चाहिँ एउटा क्याप्टेनको त कुरा नगरौँ, नेपालमा आएर एउटा चाहिँ प्लेइङ इलेभेनमा खेलाडी बनेर चाहिँ खेल्नु पनि सम्भवको कुरो नै छैन। यो कुरा हामीले बुझ्नुपर्छ। वेल साथीहरू, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भिडियो जस्तो कस्तो तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र इन्डियन पाकिस्तानी जति पनि मिडियाले चाहिँ यो कुराहरू गरिरहेको छ, तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ पत्याउने काम नगर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।